नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। फेरि अर्को प्रतिवेदन खोल्दै सरकार, जसमा छ हडपिएको 8000 रोपनी जग्गाको विवरण। भर्खरै आयो निकै दुखद खबर, हेलिकप्टर दुर्घटनामा 14 जनाको मृत्यु। भेनेजुएलाको भूकम्पमा परी मृत्यु हुनेको संख्या 1500 पुग्यो, आधा लाख मानिस अझै पनि बेपत्ता। ओली प्रचण्डको कार्यगत एकताको चर्चाबारे गोकुल बास्कोटाको टिप्पणी, फुटेको हाँडी जोड्ने काम गरेर कहिल्यै सक्सेस भएको छ र? फुटेको हाँडी जोड्ने लालसा नराखौं। मृत्युदण्डको फैसला सुनाइएकी हसिनाले गरिन् एकाएक बंगलादेश फर्किने घोषणा। बंगलादेशमा उनको पार्टीले अब निर्वाचन लड्न पाउने। लुम्बिनीमा 20% भन्दा बढी धान रोपाई। लुम्बिनीमा 20% भन्दा धान रोपाई बढी भएको जिकिर। कागजी तथ्याङ्कमा धानको रेकर्ड उत्पादन, आत्मनिर्भरता कि आयातको आवरणको अन्त्य। आरोग्य पर्यटनका लागि म्याग्दीको भकासे। विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोपबारेमा सामाजिक सञ्जालमा दाबी, आधिकारिक पुष्टि आवश्यक। असार 15मा प्रसिद्ध जुजुधौको माग ह्वात्तै बढे, उत्पादकहरू बिहानैदेखि व्यस्त। वर्षाले 34 भन्दा बढी जिल्लामा नदी तथा तटीय क्षेत्रको उच्च जोखिममा सतर्कता अपनाउन आग्रह। वाम एकताको चर्चापछि गोकुल बास्कोटाको टिप्पणी, पटक पटक फुटेको हाँडी जोड्ने लालसा। किसानले मल र बिउ पाएनन्, सरकारले गम्भीरता देखाओस्, प्रचण्डको भनाई। फेनिज मधेस प्रदेशको 15 बुँदे सिमरा घोषणापत्र सार्वजनिक। काठमाडौँ सहित धेरै स्थानमा वर्षा, मनसुन आज भोलिमा देशभरि विस्तार हुने पूर्व अनुमान। र भारी वर्षासँगै बाढी पहिरोको जोखिम, सतर्क हुन आग्रह। सन्धिखर्क गोरुसिंहे सडक 53 वर्षदेखि यस्तो अवस्थामा, कोशी र बागमतीका मुख्य राजमार्ग अवरुद्ध। कुन सडकको अवस्था कस्तो छ त, यसको पुरा जानकारी। दर्शकवृन्द, अब भने पुरा समाचार। 3 दशक अघि तयार भएको रावल आयोगको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको सरकारले अब सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी भट्टराई आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्ने संकेत दिएको छ। उक्त प्रतिवेदनमा देशभर करिब 8190 रोपनी सरकारी सार्वजनिक तथा गुठी जग्गा अतिक्रमण र हिनामिना भएको विवरण समेटिएको छ। विशेष अदालतका पूर्व अध्यक्ष मोहन मरण भट्टराईको नेतृत्वमा गठित सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076ले विभिन्न जिल्लामा सरकारी तथा गुठीको जग्गा व्यक्तिको नाममा पुगेको निष्कर्षसहित सरकारलाई प्रतिवेदन बुझाएको थियो। तर प्रतिवेदन सार्वजनिक नहुँदा र पूर्ण रूपमा कार्यान्वयनमा नआउँदा त्यसमा उल्लेख गरिएका सिफारिस अहिलेसम्म ओझेलमै परेका जनाइएको छ। आयोगको अध्यक्ष भट्टराईका अनुसार सरकारले प्रतिवेदन केही समय सीमाभित्र सिफारिस मात्रै कार्यान्वयन गरेको छ। 100% कार्यान्वयन भएको छैन, तर केही स्थानमा आंशिक रूपमा काम भएको देखिन्छ, उनले भनेका छन्। उनका अनुसार सर्दु जलाधार क्षेत्रको 348 बिघा जग्गा सरकारको नाममा फिर्ता आएको उदाहरण भए पनि अधिकांश सिफारिस अझै कार्यान्वयनको प्रतीक्षामा रहेका छन्। सरकारले 2076 जेठ 6 गते मन्त्री परिषदको निर्णयबाट जाँचबुझ आयोग ऐन 2026 अनुसार उक्त आयोग गठन गरेको थियो। आयोगको पहिलो चरणको 2076 मङ्सिर 30 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई 10वटा प्रतिवेदन बुझाएको थियो। त्यसपछि थप अध्ययन गरी 23वटा प्रतिवेदन र सरकारका लागि 35 बुँदे कार्यान्वयन सुझाव समेत पेश गरेको थियो। आयोगमा देशभरबाट सरकारी तथा सार्वजनिक जग्गा हिनामिनाको 177 उजुरी परेका थिए। ती उजुरी अध्ययनपछि आयोगले कुल 33वटा प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदनमा भूमाफिया, बिचौलिया तथा गलत लिखत तयार गर्ने सरकारी कर्मचारीलाई कानुन अनुसार कारबाही गर्न सिफारिस गरिएको भए पनि अहिलेसम्म कसैमाथि प्रभावकारी कारबाही हुन नसकेको जनाइएको छ। भट्टराईका अनुसार प्रतिवेदन लामो समयसम्म गोप्य राखिनु, राजनीतिक इच्छा शक्तिको अभाव, सरकार परिवर्तनको निरन्तरता र प्रशासनिक सुस्तता यसको कार्यान्वयनमा मुख्य अवरोध बनेको बताइएको छ। साउदी अरेबियाको सरकारी तेल कम्पनी अरामकोमा एउटा हेलिकप्टर आइतबार दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार भएका 14 जनाको मृत्यु भएको छ। सरकारी समाचार एजेन्सीका अनुसार हेलिकप्टर आइतबार बिहान करिब 6 बजे खाडी तट स्थित रस तनुरा क्षेत्रमा दुर्घटनामा परेको थियो। दुर्घटनाको कारण भने तत्काल खुल्याइएको छैन। समाचार एजेन्सीका अनुसार सम्बन्धित निकायहरूले दुर्घटनाको कारण पत्ता लगाउन पूर्ण अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम आस्था रोइटर्सले जनाएको छ।
उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले वाम शक्तिबीचको एकताबारे टिप्पणी गरेका छन्। गत असार 14मा मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा शीर्ष कम्युनिस्ट नेताहरूले एकताको कुरा उठाएका थिए, तर बास्कोटा भने सकारात्मक देखिएनन्। पूर्व मन्त्री समेत रहेका नेता बास्कोटाले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राख्दै पटक पटक फुटेको हाँडी फेरि जोड्ने लालसायुक्त राग चलेको भन्दै व्यङ्ग्य गरेका छन्। उनले राजनीतिक विरुद्धमा भइरहेको यस्ता प्रयासलाई नेतृत्वले आफ्नो असफलता लुकाउने प्रपञ्चको रूपमा अर्थ्याएका छन्। नेता बास्कोटाले देशभर भयङ्कर खतरा देखाएर नेतृत्वबाट यस्तो भाष्य निर्माण गर्न खोजिएको आरोप लगाएका छन्। उनले फेसबुकमा लेखेका छन्, भयङ्कर खतरा देखाउँदै नेतृत्वबाट चलाइएको यो कथ्य रूपमा सुन्दर र सारमा आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न देखाइएको भुत्ते हतियार हो। राजनीतिक दलहरूको बीच एकता वा मोर्चा बनाउने नाममा नेतृत्वले केवल आफ्नो स्वार्थ मात्र हेरेको उनको बुझाइरहेको छ। उनले कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई वास्तवमै सुधार र शक्ति आर्जन गर्न चाहेको हो भने पहिला आफ्नो गल्ती स्वीकार गर्न चुनौती समेत दिएका छन्। बास्कोटाले नेतृत्वलाई प्रश्न गर्दै अगाडि लेखेका छन्, सुधार शक्ति आर्जन चाहेको हो भने पहिला फुटाएर गल्ती भो भन, आफू छोडेर सहकर्मीलाई अगाडि बढ भन्न सक्छौ, उनले प्रश्न गरेका छन्। देशका विभिन्न स्थानमा भइरहेको वर्षाले साना तथा सहायक नदीहरूमा आजदेखि बहाव बढ्ने र आकस्मिक बाढी आउन सक्ने जोखिम देखिएको छ। बाढीको पूर्व अनुमान महाशाखाले जारी गरेको पहिलो बुलेटिन अनुसार 34 भन्दा बढी जिल्लामा भएर बहने ससाना नदी खोलाहरू पानीको सतह उल्लेखनीय रूपमा बढ्ने भएकाले स्थानीय बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। महाशाखाका अनुसार आज झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, गोर्खा, लमजुङ र चितवनका ससाना नदीमा बहाव बढ्ने सम्भावना छ। त्यस्तै कास्की, पाल्पा, स्याङ्जा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, सुर्खेत, दैलेख, कालीकोट, जाजरकोट, रुकुम पश्चिम, बैतडी, दार्चुला, डोटी, दिपायल क्षेत्र र डडेलधुरा, अछाम र आसपासका जिल्लामा भएर बहने तथा नदीहरू पनि आकस्मिक रूपमा मध्यम जोखिम रहेको महाशाखाले जनाएको छ। महाशाखा अनुसार बाढीको जोखिम आजमा मात्र सीमित रहने छैन। भोलि र पर्सि पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश साना नदी तथा खोलामा बहाव अचानक बढ्न सक्ने अनुमान गरिएको छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही साना नदीहरूमा पनि आकस्मिक बहाव बढ्ने सम्भावना रहेको छ। यद्यपि देशका प्रमुख नदीहरूको अवस्था भने हाल सामान्य रहेको महाशाखाले स्पष्ट पारेको छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली तथा तिनका प्रमुख सहायक नदीहरू बहाव सतर्कता तहभन्दा तल रहेको र कन्काई, कमला, बबई, पूर्वी राप्ती तथा पश्चिम राप्ती नदीहरू पनि हाल सुरक्षित अवस्थामा रहेका छन्। महाशाखाले विशेष गरी साना नदी, खोला तथा तटीय क्षेत्र आसपास बसोबास गर्ने स्थानीय बासिन्दा, यात्रु र निर्माण कार्यमा संलग्नतालाई मौसम र बाढी सम्बन्धी सूचना निरन्तर पछ्याउँदै आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। सामाजिक सञ्जालमा एमाले उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ गरिएको, उनको लागि लगानी रहेको भनिएको कृषि फार्ममा छापा मारिएको तथा 35 बिघा जग्गा सम्बन्धी विवरण फेला परेको दावी गरिएको सामग्री व्यापक रूपमा साझा भइरहेका छन्। तर यी दावीहरूलाई पुष्टि गर्ने सम्बन्धित सरकारी निकाय, अनुसन्धान निकाय वा अदालतको आधिकारिक जानकारी प्रस्तुत गरिएको छैन। त्यसैले यस्ता दावीलाई आधिकारिक पुष्टि नभएसम्म तथ्यका रूपमा लिन मिल्दैन। यस्ता संवेदनशील विषयमा आधिकारिक निकायको वक्तव्य, अदालतको अभिलेख वा विश्वसनीय समाचार स्रोतबाट पुष्टि भएपछि मात्र निष्कर्ष निकाल्नु उपयुक्त हुने बताइएको छ। यदि तपाईँको उद्देश्य युट्युब शीर्षक वा काल्पनिक समाचार लेखन हो भने त्यो पनि म तयार गरिदिन सक्छु, उनले बताइएको छ। उता विद्यार्थी नेतृत्वको विद्रोहपछि भारतको निर्वासनमा रहेकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले यो वर्ष आफ्नो देश फर्किने प्रतिबद्धता जाहेर गरेकी छन्। उनले आइतबार प्रकाशित एक अन्तर्वार्तामा आफू यसै वर्ष स्वदेश फर्किने उल्लेख गरेकी हुन्। उनी विरुद्ध गत महिनामा मानवता विरुद्ध अपराधमा अनुपस्थितिमै मृत्युदण्डको फैसला सुनाएको थियो। सन् 2024 को अगस्टमा विद्यार्थी नेतृत्वको विद्रोहले 78 वर्षीय अवामी लिगकी नेत्री समेत रहेकी पूर्व प्रधानमन्त्री हसिनाको 15 वर्ष लामो कठोर शासन अन्त्य गरेपछि सुरक्षाका लागि केही निकट आफन्तसहित उनी छिमेकी भारततर्फ भागेकी थिइन्। त्यसपछि नयाँ दिल्लीको एउटा पत्रकार सम्मेलनमा जनवरीमा प्रसारित सम्बोधनमा बाहेक उनी सार्वजनिक रूपमा देखिएकी छैनन्। भारतीय ब्रोडकास्टका एनडीटीभीसँगको अन्तर्वार्तामा हसिनाले आफू मृत्युसँग नडराउने बताएकी छन्। उनले आफू लगायतका आफ्नो सहयोगीहरू विरुद्धको फैसलालाई अवैध, असंवैधानिक र राजनीतिक रूपमा प्रेरित प्रक्रियाको भाग भनेकी छन्। हसिनाले भने, मेरो विरुद्ध धेरै षड्यन्त्र रचिएका छन्, तर हरेक षड्यन्त्रको जाल तोड्दै मलाई जनताको मतबाट 5 पटक प्रधानमन्त्री चुनिएको छ। मैले लामो समय देशको अभूतपूर्व विकासको काम गरेको छु। पूर्व प्रधानमन्त्री हसिनाले भने, म स्पष्ट रूपमा भन्न चाहन्छु, हरेक बाधा र हरेक षड्यन्त्रलाई पार गर्दै यो वर्षमा आफ्नो देशमा फर्किनेछु। गत नोभेम्बरमा ढाका अदालतले हसिनालाई उत्तेजना फैलाउने, हत्या आदेश दिने र अत्याचार रोक्न नसकेको अभियोगमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। एक समय देशको सबैभन्दा लोकप्रिय दल उनको पूर्व सत्तारूढ दल अवामी लिगलाई कुनै गतिविधि गर्न अहिले प्रतिबन्ध गरिएको छ। हसिनाको भारत पलायनपछि बनेको सरकारको समय नेत्री हसिनालाई सुपुर्दगी गर्न तत्कालीन सरकारले भारतमाथि दबाब दिएको थियो। त्यही दिएपछि बिग्रिएको भारत बङ्गलादेश बीचको सम्बन्ध अहिले निर्वाचित सरकार आएसँगै सुधारिएको छ। फेब्रुअरीमा प्रधानमन्त्री तारिक रहमानले 17 करोड जनसङ्ख्या भएको बङ्गलादेशको प्रधानमन्त्री बन्न भारी मतले चुनाव जितेपछि यो सुधार भएको छ। यद्यपि तनाव अझै कायम छ। बङ्गलादेशले बारम्बार हसिनाको सुपुर्दगी मागेको छ। उता दही चिउरा खाने पर्वका रूपमा चिनिएको असार 15 को अवसरमा भक्तपुरको प्रसिद्ध जुजुधौको उत्पादन अन्य दिनको तुलनामा उल्लेखनीय रूपमा बढेको छ। भक्तपुर 8 च्याङमाङ सिंह स्थित सोइजु जुजुधौका अनुसार पर्वको कारणले बजारमा दहीको माग वात्तै बढेको भएकाले सामान्य दिनको तुलनामा धेरै परिमाणमा दुध जमाएर जुजुधौ तयार गरिएको हो। बजारको यो ठूलो मागलाई पूरा गर्न उद्योगका कर्मचारी बिहानदेखि उत्पादन र व्यवस्थापनमा व्यस्त देखिएका छन्। जुजुधौ बनाउनका लागि ताजा दुधलाई आवश्यक तापक्रममा उमालेर चिस्याउने गरिन्छ। त्यसपछि उक्त दुधलाई प्लास्टिकको बट्टा तथा माटाका भाँडामा राखी निश्चित तापक्रममा जमाउने छाडिन्छ। करिब 5-6 घण्टाको अवधिमा दुध स्वादिष्ट जुजुधौमा परिणत हुने गर्दछ, यस्तो जिकिर गरिएको छ। उत्पादनका अनुसार माटोको भाँडाले अतिरिक्त चिस्यान खोज्ने भएकाले त्यसरी तयार पारिएको दहीको स्वाद, गाढापन र गुणस्तर अझ उत्कृष्ट हुन्छ। यही परम्परागत विधि र शुद्ध दुधको प्रयोगले नै भक्तपुरको जुजुधौलाई देशैभरि विशेष पहिचान दिलाएको छ। असार 15मा दही चिउरा खाने नेपाली परम्परासँगै जुजुधौको माग बढेको हरेक वर्ष बढ्ने गर्छ। परम्परागत स्वाद र विशिष्ट गुणस्तरका कारणले भक्तपुरको जुजुधौ उपभोक्ताको पहिलो रोजाइमा पर्ने गर्दछ। नेपाली परम्परा अनुसार जन्म उत्सव, शुभ कार्य, यात्रा सफलताको लागि जुजुधौको प्रयोग गरिँदै आएको छ। उता नेपालमा महिलाको राजनीतिक प्रतिनिधित्व बढेको छ, तर सार्वजनिक जीवनमा उनीहरूको उपस्थिति बढेसँगै डिजिटल हिंसा पनि तीव्र बनेको छ। सांसददेखि स्थानीय जनप्रतिनिधिसम्म महिलामाथि हुने गाली गलोज, यौनजन्य टिप्पणी, धम्की र चरित्र हत्याले लोकतान्त्रिक सहभागितामाथि नै प्रश्न उठाउन थालेको छ। 25 वर्ष सामाजिक क्षेत्रमा काम गरेकी सांसद साजिका सिद्दिकीको सम्मानजनक जीवन थियो। विभिन्न सङ्घ संस्थामा काम गरेर अनुभव पनि थियो। 2072मा प्रत्यक्ष रूपमा नेकपा एमालेमा जोडिँदा उनी साङ्गठनिक रूपमा सीमित भइन् र गत वर्षको फागुन 21 पछि समानुपातिक सांसद निर्वाचित भएपछि उनको परिचय फेरियो। देशको नीति निर्माण गर्ने थलोमा पुगिन्। संसदको रूपमा आफ्नो अभिव्यक्ति राख्न थालिन्। बिस्तारै उनीमाथि अश्लील गालीगलोज सुरु भयो। संसदमा अहिले दोस्रो अधिवेशन चलिरहेको छ। संसदभित्र र बाहिर उनले राखेको विचारकै कारणले उनको चरित्र हत्या, गालीगलोजदेखि ज्यान मार्ने धम्की समेत आइरहेका छन्। कतिसम्म भने उनले राखेको अभिव्यक्तिका भिडियो फुटेज मुनिको कमेन्ट हेर्न नसक्ने अवस्थाको छ। उनी प्रश्न गर्छिन्, मेरो विचार राख्दै गर्दै यसरी ममाथि गाली गर्नुपर्ने हो र? मैले के बिगारेको छु? त भुँडी बोकेर आएर महिला विवाह गरेकी कुकुर्नी, यस्ती राणी खातेनी, 35 वर्षसम्म तेरा बाउले के गर्यो? केपीको दौरा सुरुवाल समातेर सांसद बनेकी जस्ता गालीहरू अहिले संसदमा सांसद सिद्दिकीका लागि आइरहेका छन्। उनी थप्छिन्, जब म संसदमा छिरेर प्रतिपक्षको भूमिका बस गर्न थालेँ, त्यसपछि फोन मिडिया र सामाजिक सञ्जालबाट यस्ता गालीगलौज आउन थाल्यो कि कतिपय शब्दको अर्थ समेत मलाई थाहा थिएन, उनले बताएकी छन्। दाङ घर भएकी सिद्दिकीको सुकुम्बासी व्यवस्थापन सम्बन्धी कुरा उठाएको होस् या लागौषध नियन्त्रणको बारेमा बोलेको होस्, जो जेलमा कैदीबारे उठाएको विषय होस्, निरन्तर उनीमाथि गालीगलौज सामना गर्नु परेको उनले बताएकी छन्।